So welcome back to the channel everyone. अनि जस्ट घरको पछाडिको रोडबाट हिँड्दैछु। अनि धेरै दिन पछाडि मोटो भ्लग गरिदिउँ कि जस्तो भयो है। मोटो भ्लग गर्नको लागि अरू कुनै पनि ठाउँमा जानको लागि अब कस्तो छ भने टाइमिङ पनि मिलेको छैन, सिचुएसन पनि छैन, एभ्री वान नोज है त्यो कुरा चाहिँ। अब च्यानलमा हाल्न पनि केही पनि छैन, ट्राभल भ्लग्सहरू गर्नु मन लागिरहेको थियो, अब not possible right now. मेरो फार्म छ माथि अलिकति हिल साइडतिर, त्यतातिर जाउँ भनेर चाहिँ सोचेँ, तर त्यो पोसिबलै भएन। सो अहिले चाहिँ त्यहाँ अघि ट्र्याक्टर चाहिँ गएको थियो सामान लिनको लागि, अनि सोधेको, दाइ बाइक जान्न अहिले एकदम हिलो छ भन्दैछ। 2 दिनदेखि फेरि पानी पनि परिरहेको थियो नि त, त्यही भएर क्या। अनि सो बेटर यतै कतैतिरको टुर गरौँ। अनि this is our Chisang Bridge, you all knows, धेरैचोटि यहाँनिर आइराखेको हुन्छ हामी है। अलिकति फ्रिली भएर अलिकति लङ रुट जाने अथवा मोटो भ्लग गर्ने अथवा लामो राइड गर्ने भनेर निक्ल्यो भने अलिकति फिलिङै अर्कै हुन्छ कि सर। यो एक्सिलेटर पनि मजाले खिच्न पाइन्छ अनि गाडी पनि स्मुथ रूपमा चलिरहेको छ। सो अब यो इलाकातिरबाट कोही मेरो सब्सक्राइबर हुनुहुन्छ भने do comment, तल कमेन्ट गर्नु होला। सो अस्ति हामी गएको राइड चाहिँ सिधै यताबाट गएको, हामी आज यताबाट जान्छौँ है। अनि सटरडे चाहिँ म सोच्दैछु स्पेसल राइड कतैको गरिदिउँ कि भनेर, लेटाङ बाहिरै जाउँ कि भनेर सोचिरहेको छु, तर अब सिचुएसन के हुन्छ। ए आमा, कहाँनिरबाट पो ठ्याक्कै यहाँ जोडिन्छ हौ बाटो। ए बेलामा यस्तो ल्याङ भयो भने यस्तो गिरी हुन्छ कि। सो यहाँबाट यता मौसम राम्रो छ, चिल आउट टाइपको, एकदम कुल भइरहेछ, शीतल छ, राइड गर्नको लागि एकदम पर्फेक्ट छ। पुरानो दिनहरू याद आयो क्या, जब हामीसँग सिचुएसन अच्छा थियो, राम्रो थियो, अनि हामी भ्लग गर्नु पनि निस्फिक्रीले हिँड्नु पाउँथ्यो। सकिसकेपछि त कति प्लान छ भने रिसेन्टली मेरो प्लानै भनेको पोखरा जान्छु सकिने बित्तिकै। इनकेस अब कोभिडको भ्याक्सिन आयो भने अथवा कोभिडलाई न्यूनीकरण भयो भने इलाम र शङ्खसभा त नेक्स्ट राइड पर्ने नै भयो, त्यो त हामी 1-2 दिनमै गरिदिन्छ है। अनि त्यसपछि चाहिँ नेक्स्ट राइड चाहिँ म पोखरै हानिदिन्छु सोच छ क्या। यो पोखरामा मलाई एउटा भ्लगर मन परेको छ यार, गएर बाइकमा टक्कसँगले बेनेली टिएनटी तेर्साइदिनुपर्छ ल, गएर भेटिदिनुपर्छ। तिमीहरूको दाइ जान्छ, मिस नेपाल त होइन, पोखराको भ्लगर चाहिँ उठाइदिनु पर्ला जस्तो छ। Just joking. So त्यही हो है, अब गाउँठाउँ है कति राम्रो देखिन्छ नि गाउँठाउँ त, ओहो अति सुन्दर। अब यहाँबाट उता जानुभयो भने चाहिँ बुधबारे जानुहुन्छ है, यतातिर लेटाङको बुधबारे 6 नम्बर बुधबारे होइन। अब यहाँदेखि उतापट्टि जाउँ, यो बाटो सिधै गयो भने हामी केराबारी पनि पुग्छ, तर आज चाहिँ केराबारी चाहिँ जाने होइन है गाइज, यतातिर घुम्दै जाने। कति दामी छ नि, सेफ्टी मेजर रहेछ नि त्यो त पनि। ए खोला आयो, मलाई यो खोला राइड गर्दाखेरि केटाहरूले अस्ति जातेमा कुदाएको याद आयो क्या, जातेमा बाइक डुबाएको याद आयो। केटा हो तिमीहरू हेर्दैछौ भने कमेन्ट गरौँ त, जातेको याद आयो क्या आएन तिमीहरूलाई गाडीहरू फसाएको। अब यहाँबाट दुईवटा बाटो आयो होइन, यतापट्टि गयो भने चाहिँ केराबारी पुग्छ, अब यतापट्टि गयो भने कहाँसम्म पुग्छ। म ऊ यहाँ माथि सोध्छु त्यो भाइहरूलाई, कतैतिर पुग्यो भने अनि यसो गफ गफ गरौँ, यस फ्रेस इनफ हिँड्यौँ न त होइन है सिधै। हजुर होइन, त्यतिकै घुम्दै हिँडेको, जाने ठाउँ छ माथिसम्म, डाँडा भेट्छ अलिकति, लाख चार अरे, ए लेटाङले 1 नम्बरै हो, छ नि बाटो त। अब कता जाने? It's like Assam प्लेसमा आयो क्या। यहाँबाट के गरौँ भने त्यहाँ कटेर जाउँ, अनि कटेर चाहिँ अलिकति अगाडि जाउँ कि क्या हो, होइन? यस, उयो माथिको घर जानु पाए कस्तो दामी हुन्थ्यो होला। मलाई यो गाउँमा, टिपिकल गाउँमा आएछ कि कोदोको जाँडको छोक्राको बास्ना आइरहेको छ कि। एकचोटि हामी याङसिलाको राइड गरेको थियो, पूर्वको मोटो भ्लगर्सहरू, त्यति बेलाको याद आयो कि। अब त्यति बेला च्यानल पनि खास ग्रो भएको थिएन, जस्ट राइजिङ थियो, 200-300 सब्सक्राइबर थियो होला मेरो त्यति बेला। त्यति बेलाको याद आयो क्या। अति बाबा, तर हामी कहाँ आयो यार, हराउँछ होला आज। यहाँबाट कसरी लेटाङ जान्छ? यहाँबाट लेटाङ जान्छ। दाइ, यहाँबाट लेटाङ जान्छ, यताबाट कहाँ जान्छ? सो it's our कस्तो भन्नाले सर्कल टाइपको हो हानिदिने राइड है। अनि बुधबारे हामी जान्छौँ। So hope you guys are fine है। अनि सबैलाई भिडियो चाहिँ एकदम मन पर्यो होला। यस्तै हो नि त गाउँठाउँको रोमाञ्चक यात्रा। अनि घरमा बसेर, सबै घरमा बसेर लकडाउनमा बस्नुभएको होला। अनि होप तपाईँहरूलाई यो भिडियो देखेर चाहिँ आनन्द लाग्यो होला। ल, जङ्गल पो आयो त हौ त्यसका बाद यहाँ त। अघि त त्यहाँ खोला थियो त, यहाँ त जङ्गल छ। ए मा, डर पो लाग्यो त। What's going on? अब कता जाने यहाँबाट चाहिँ? सोध्दै जाउँ न त, बाल भयो त। बा, बुधबारे कताबाट जान्छ? यही हो, सिधै जान्छ नि। हजुर। सो हामी यहीँबाट सिधै गयो भने बुधबारे पुग्छ अरे। हाम्रो बाको डाइरेक्सन अनुसार, बाले त मलाई फेरि बुधबारे पनि पर्फेक्ट बुधबारे नै पुग्ने डाइरेक्सन देखाउनु भयो है। So let's go. त अघिको खोला यो रहेछ नि त। Let's go, let's go. ओहो, कति तातो भएको यार मोबाइल। उहाँ अगाडि गएर त्यहाँ कर्नरमा बसेर बोलौँ। अनि then after आजको राइडलाई यहीँ इन्ड गर्नुपर्छ है। राइड हेर्नुभयो होला, होप सबैलाई मन पर्यो होला। अब लकडाउन छ, यस्तै खालको राइड मात्र हुन्छ, योभन्दा बाहिर जान पनि सकिँदैन है। अनि एकदम ग्रिनेरी छ है, गाउँघर एकदम हरियाली छ अहिले। So thank you everyone for your love and support. अरू भ्लगहरू चाँडै नै आउँछ, आउँछ भन्दा पनि शनिबार म बाहिर ट्राभल गर्ने योजना चाहिँ बनाइराखेको छु होइन। होप भएछ भने चाहिँ अब जाउँला, नभए अब कन्डिसनै त्यस्तो राम्रो भएन भने चाहिँ यो लेटाङभित्रकै कहीँ राइड गर्नुपर्छ।
लाइक अब यता यता माथि जाने हो कि अथवा कतै जहाँ चाहिँ अब छेकबार छैन भनेपछि चाहिँ सेफ्टी फर्स्ट पनि हुनुपर्छ। अनि त्यो भएर चाहिँ हो। अनि लामो समय भएको थियो भन्नाले 3-4 दिन भयो है भिडियो पनि नहालेको। त्यो भएर चाहिँ आज सानो राइड छ। So do not forget to share and subscribe. आजको लागि यति नै। I'm Tamang signing out. Till then, Jay Nepal.